नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 28 है, लेसन 28 लाई दाई निजु हाक्का भन्ने गर्छ है त। लेसन 28 को चाहिँ हामी यहाँ अब ग्रामरको पार्टमा आएको छौँ है त। लेसन 28 को चाहिँ यो सुरुको ग्रामर हो हैन, बुनखे र रेइबुन। बुनखे र रेइबुनमा के छ है त, अब स्टार्ट गरौँ, सुरु गरौँ है त। अब इचिबानमा हेर्नु होला, यहाँ इचिबानमा के छ भन्दाखेरि ओन्गाकु किकी नागारा सेकुजु सिमास भनेको छ है। ओन्गाकु किकी नागारा सेकुजु सिमास। अब किकी नागारा, अब किकी नागारा भनेको चाहिँ यो चाहिँ सुरुमा चाहिँ यो अगाडि यो छ नि किकी, यो किकी भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ किकुदेखि बनेको है त। किकुको चाहिँ दुईटा मिनिङ लाग्छ, लिसन अनि आक्स दुईटा मिनिङ लाग्छ। तर यो केसमा चाहिँ के भयो त, अब लिसन भयो है, सुन्नु भयो। कुन क्रियामा पर्यो त यो? यो चाहिँ भवान हो। अब यसको मास फर्म चाहिँ के हुन्छ त, यो कु चाहिँ केमा गयो त, केमा गयो, अनि के लाइन्छ मास, अनि किकी मास हुन्छ। अब किकी मास बनाइसकेपछि अब यो चाहिँ अब यहाँ ओन्गाको किकी नागारा सेकुजी सिमास, यहाँ सेकुजी सिमास भनेको चाहिँ खाना खान्छु हैन, मिल हैन, मिल गर्छु भन्ने मिनिङ बुझाउँछ अथवा खाना खान्छु भन्ने मिनिङ बुझाउँछ। यो दुईटा अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स है त, यो दुईटा सेन्टेन्सलाई चाहिँ एकै समयमा है, एकै टाइममा दुईटा काम गरेको छ क्या हो। त्यही भएर एकै टाइममा दुईटा काम गर्दाखेरि चाहिँ के लाउनु पर्यो त, नागारा लगाएर सेन्टेन्स बनाउनु पर्छ। अघिल्लो भिडियोको मेरो यो लेसन 28 को ग्रामरमा मैले मजाले यसको ग्रामरहरू सिकाइदिएको छु, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यहाँ सुरुमा ओन्गाको किकी मास छ अनि पछाडि चाहिँ सेकुजी मास छ। अब यो दुईटालाई चाहिँ हैन एकै समयमा दुईटा काम हैन, एकै टाइममा दुईटा काम गर्दाखेरि चाहिँ के लाउनु पर्छ, नागा लाउनु पर्छ। अब अगाडिको चाहिँ हेर्नुहोस् न, मासलाई काटेको छ हैन, किकी मासको चाहिँ मासलाई काटेर अनि के लागेको छ त, नागारा लागेको छ। अब के हुने भयो त, अब कि अनि कि नागारा यसरी बनाएको छ क्या है त। ओन्गाको किकी नागारा सेकुजी सिमास भनेको यसको मिनिङ के लाग्यो त, अब म्युजिक सुन्दै खाना खान्छु हैन, म्युजिक सुन्दै मिल गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि चाहिँ माई आशा, माई आशा भनेको हरेक बिहान है त। अनि जोगिङगो ओ सित्तेमास, यो चाहिँ केमा छ त, प्रेजेन्ट कन्टिन्युस टेन्समा छ है त, सित्तेमास हैन त। माई आशा जोगिङगो सित्तेमास भनेको चाहिँ हरेक बिहान जगिङ गर्दैछु, यसरी हरेक बिहान चाहिँ जगिङ गर्दैछु भन्ने मिनिङ लाग्छ। हरेक बिहान जगिङ चाहिँ गर्ने गर्दैछु भन्ने मिनिङ लाग्छ। त्यही भएर ते फर्म प्लस हैन, ते फर्म प्लस इमास आयो भने चाहिँ यो के हो त, यो प्रेजेन्ट कन्टिन्युस टेन्स हो। यो हामीले चाहिँ N5 मा यो हाम्रो ग्रामर चाहिँ यो N5 को ग्रामर हो हैन। हामीले यो N5 मा ते फर्म प्लस इमास भनेर हामीले चाहिँ मजाले नै पढिसकेका छौँ है त। तपाईहरुलाई सायद समस्या हुँदैन होला जस्तो लाग्छ। अब अर्कोमा जाउँ, सानबानमा। अब सानबानमा के छ भन्दाखेरि यहाँ चाहिँ है, यहाँ चाहिँ के छ त, सी वाला ग्रामर छ। यो सी वाला ग्रामर भनेको चाहिँ हैन फिचर्सहरू हैन, कुनै पनि वस्तुको, कुनै पनि चिजको हैन, अब कुनै पनि बिजनेसको अथवा मान्छेको भनौँ न हैन, यिनीहरूको चाहिँ फिचर्स, क्यारेक्टर्स हैन अथवा क्यापासिटी, क्षमताहरू चाहिँ बढी हुँदाखेरि चाहिँ युज हुने ग्रामर हो यो है त। मैले पनि यो मजाले सिकाइदिएको छु है त। लेसन 28 को च्याप्टर मैले मजाले सिकाइदिएको छु, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। चिखा तेचुवा हाइआइसी भन्छ हैन। अब यो सी को अगाडि चाहिँ अब हामीले के चाहियो त, प्लेन फर्म चाहिन्छ है। अब यहाँ हाइआई भनेको चाहिँ इएक्जिटिभ हो। खास गरी यसको चाहिँ के हुन्छ त, हाइआई देश हुन्छ हैन। अब हाइआई देश, हाइआई देश हुन्छ। अब हाइआई देश भनेको चाहिँ केमा पर्यो त, यो तेनेखेमा पर्यो है, यो चाहिँ हैन तेनेखे भनेको पोलाइट फर्ममा पर्यो। अब यो सी ग्रामर जोड्नलाई चाहिँ अब हामीलाई के चाहियो त, यसको प्लेन फर्म चाहियो। अब यो हाइआई भनेको चाहिँ केमा पर्यो त, इएक्जिटिभमा पर्यो हैन। यसको मिनिङ के हो त, फास्ट है। अब इएक्जिटिभमा पर्यो। अब यसको प्लेन फर्म चाहिँ देशलाई काट्ने, अनि के हुन्छ त, हाइआई हुन्छ। अब यहाँ चाहिँ हाइआई छ अनि सी हालेको छ है त। अनि यासुई, अब यो यासुई पनि ई एडजेक्टिभ हो। यसको चाहिँ तेइनेखे के हुन्छ त? यासुई देश हुन्छ है त। तेइनेखे चाहिँ यसको के हुन्छ त? यासुई देश हुन्छ। अब यहाँ सी छ, सी हुँदा त हामीले के चाहियो? यसको प्लेन फर्म चाहियो, फुचुखे चाहियो हैन। अब यसको फुचुखे बनाउँदाखेरि चाहिँ फेरि देशलाई काट्ने अनि यासुई रहन्छ, अनि यासुईको पछाडि के छ त? सी छ, यसरी है त। चिखातेचु वा हायासी यासुइसी चिखातेचु दे इकिमासी। चिखातेचु भने के हो त? सबवे हैन, सबवे हैन। अब सबवे भनेको चाहिँ जमिन मुनि कुद्ने क्या, जमिन मुनि कुद्नेलाई के भन्छ त? चिखातेचु भन्छ। जापानमा चाहिँ हैन चिखातेचु भन्ने बित्तिकै स्पेसली जमिन मुनि कुद्ने ट्रेन नै हुन्छ क्या, त्यही भएर चाहिँ जमिन मुनि कुद्ने ट्रेन भनेर बुझ्दा पनि फरक चाहिँ पर्दैन। चिखातेचु वा हायासी अनि यासुइसी। अब हेर्नुहोस् त यो चिखातेचुको फिचर्स, यो चिखातेचुको फिचर्स चाहिँ दुईटा रहेछ है त। एउटा के रहेछ त? फास्ट, अर्को के रहेछ त? यासुई। यासुई भनेको चाहिँ सस्तो हैन, भाडाहरू सस्तो भनौँ न हैन त। अनि त्यही भएर चाहिँ सी सी लागेको छ है त। चिखातेचु हायासी यासुइसी चिखातेचु दे इकिमास्यो भनेको छ। यसको पनि के लाग्यो त? चिखातेचु चाहिँ छिटो छ र सस्तो छ र चिखातेचुबाटै जाउँ भन्ने मिनिङ लाग्छ। अब यो सिसीले चाहिँ के जनायो त? र र जनायो है। चिखातेचु हायासी यासुइसी चिखातेचु दे इकिमास्यो। चिखातेचु चाहिँ छिटो छ र फास्ट छ र अनि सस्तो छ र चिखातेचुबाटै जाउँ भन्ने मिनिङ लाग्छ। अब तपाईँले यो र र नहालेर पनि डाइरेक्ट पनि भन्न पाइन्छ यसरी है त। चिखातेचु चाहिँ छिटो छ, भाडाहरू सस्तो छ हैन, सस्तो छ, चिखातेचुबाटै जाउँ भनेर यसरी हामीले र र नहालिकन पनि डाइरेक्ट पनि हालेर बुझ्न सकिन्छ। त्यसै गरी अब बुन्खेमा जाउँ। बुन्खेको इचिबानमा के छ भन्दाखेरि नेमुई तोकी गामु ओ खामी नागारा उन्तेन सिमास हैन। अब यो खामी नागारा भने केदेखि बनेको भन्दा यो चाहिँ खामुदेखि बनेको। खामु भने के हो त? च्यु अनि बाइट हैन, टोक्नु अनि चपाउनु। अब यसको चाहिँ मास फर्म के हुन्छ त? यो कुन क्रिया हो त? यो भवानु। अब यसको मास फर्म के हुन्छ त? खामी मास हुन्छ। अब यो केसमा चाहिँ के लाग्यो भन्दाखेरि गोमु छ, गोमु के अरे गामु छ, गामु भनेको गम, चुइगम है त। अब भनेपछि चुइगमको केसमा के लाग्यो त? यो चपाउनु भयो हैन, चपाउनु, चिउ चिउ हैन। अनि यसको चाहिँ अब मासलाई काट्ने, मासलाई काट्ने के लाउनु पर्दा अब यहाँ चाहिँ नागारा लागेको छ है त। अनि अब चाहिँ खामी नागारा भएको, खामी नागारा उन्तेन सिमास हैन। नेमुई तोकी गामु हो खामी नागारा उन्तेन सिमास भनेको के हो त? नेमुई भनेको स्लिपी हैन, निन्द्रा लाग्नु है त, स्लिपी, निन्द्रा लागेको बेला चुइगम चपाउँदै ड्राइभ गर्छु भन्ने मिनिङ बुझाउँछ। अनि अर्कोले के भन्छ त फेरि? सौदेशका, ए हो ए हो र भन्छ है त। अनि फेरि वातासिवा कुरुमा ओ तोमेते सिबराकु नेमास। अब उसले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ म चाहिँ कार रोकेर, सिबराकु भनेको चाहिँ अ लिटल बिट वेल यानि कि एकैछिन केही समय भनेको है त। अनि नेमास भनेको सुत्छु। वातासिवा कुरुमा ओ तोमेते सिबराकु नेमास भनेको चाहिँ म चाहिँ कार रोकेर एकैछिन सुत्छु, म चाहिँ कार रोकेर केही समयको लागि सुत्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब निबानमा जाउँ। अब निबानमा के छ भन्दाखेरि ओन्गाकु ओ किकी नागारा बेन्क्यो सिमासका भनेर क्वेसन गरिरहेको छ है। अब यो किकी नागारा भनेको यहीँदेखि बनेको, यो किकी मासदेखि नै बनेको, त्यो किकी मासको मासलाई काटेर नागारा हालेको छ है त। ओन्गाकु ओ किकी नागारा बेन्क्यो सिमासका भनेर क्वेसन गरिरहेको छ है त। यसको मिनिङ के लाग्यो त? म्युजिक सुन्दै हैन, म्युजिक सुन्दै स्टडी गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गरिरहेको छ है त। अनि अर्कोले के भन्छ त? अर्कोले इए अह नो भन्छ है त। बेन्क्यो सुरु तोकी वा ओन्गाकु ओ किकिमासेन हैन, बेन्क्यो सुरु तोकी वा ओन्गाकु ओ किकिमासेन भनेको चाहिँ स्टडी गर्ने बेलामा चाहिँ म्युजिक सुन्दिन भन्छ है त। इए बेन्क्यो सुरु तोकी वा ओन्गाकु किकिमासेन भनेको चाहिँ होइन, नो, अह, स्टडी गर्ने बेलामा चाहिँ म्युजिक सुन्दिनँ भन्ने मिनिङ लाग्छ। तोकी भनेको के हो त? बेला। यो पनि हाम्रो N5 को ग्रामर हो, पढिसकेको छौँ है त। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि खारे वा हाताराकी नागारा दाइगाकुदे बेन्क्यो सित्ते इमास भनेको छ है त। अब यो हाताराकी नागारा, यो हाताराकी नागारा चाहिँ हाताराकुदेखि बनेको है त। हाताराकु भनेको के हो त? काम गर्नु, वर्क गर्नु, टु वर्क है त। कुन क्रिया पर्छ त यो? भवनमा पर्छ। अब यसको मास चाहिँ के हुन्छ भन्दाखेरि अब पक्कु छ, कुल हटाएर अनि के लेख्ने त? कि मास गर्नुपर्छ। अब के भयो त? हातारा कि मास भयो। हातारा कि मास भनेको काम गर्छु। अब यहाँ चाहिँ नागारा हालिदिएको छ है त, किनभने यहाँ चाहिँ हातारा कि मास होइन, यहाँ चाहिँ काम गरिरहेछ अनि यता पछाडि चाहिँ स्टडी गरिरहेछ, कहाँ भन्दाखेरि युनिभर्सिटीमा। त्यही भएर चाहिँ यो चाहिँ एकै समयमा दुईवटा काम भएको देखियो अथवा भएको छ है त, यानि कि एकै दिनमा भनौँ है त। त्यही भएर चाहिँ अगाडिको हातारा कि मासको चाहिँ मासलाई काटेर नागारा हालेको छ। अब हातारा कि मासको चाहिँ मासलाई काटेर अनि के लागेको छ त? नागारा लागेको छ है त। अब के भयो त? हातारा कि नागारा, हातारा कि नागारा भएको छ है त। अब खारे वा हातारा कि नागारा दाइगाकुदे बेन्को सिक्ते इमास भनेको उसको अब मिनिङ के भयो त? अब ऊ चाहिँ काम गर्दै युनिभर्सिटीमा स्टडी गर्दै हुनुहुन्छ भन्ने मिनिङ लाग्छ है त। खारे वा हाताराकी नागारा दाइगाकुदे बेन्को सित्ते इमास भने के अरे त? ऊ चाहिँ काम गर्दै युनिभर्सिटीमा स्टडी गर्दै हुनुहुन्छ भन्ने मिनिङ लाग्छ। अनि अर्कोले के भन्छ त? सौ देशका, ए हो, ए हो र भन्छ। एराई देशने, एराई भनेको ग्रेट, एडमिरेबल होइन। यो चाहिँ अलिकति के भन्दाखेरि उयो गर्दाखेरि भनौँ न, प्रशंसा गर्दाखेरि युज हुने शब्द हो यो है त। एराई देशने, ग्रेट है, एडमिरेबल, महान होइन भन्ने यसरी। त्यसै गरी अर्कोमा जाउँ, योनबानमा। योनबानमा के छ भन्दाखेरि चाहिँ यासुमी नो हिवा इचुमो नानी यो सित्ते इमासका भन्छ है त। यासुमी नो हिवा इचुमो नानी यो सित्ते इमासका भने के हो त? छुट्टीको दिन चाहिँ सधैँ के गर्दै हुनुहुन्छ भनेर सोधेको छ है त। यासुमी नो हिवा इचुमो नानी यो सित्ते इमासका भने के अरे त? बिदाको दिन चाहिँ, इचुमो भनेको जहिले है, इचुमो भनेको के हो त? जहिले। बिदाको दिन चाहिँ जहिले के गर्दै हुनुहुन्छ भनेर क्वेसन गरिरहेको छ है त। अनि अर्कोले के भन्छ त? सौ देशने अहि भन्दैछ है त। ताइतै ए ओ खाइते मास हैन। ताइते भनेको चाहिँ मछली हैन। ताइतै ए ओ खाइते मास भनेको चाहिँ मछली पेन्टिङ चाहिँ बनाउने गर्छु भनेको है त। ताइते भनेको चाहिँ मछली हैन, प्रायः जसो नै भन्ने मिनिङ बुझाउँछ यसले चाहिँ है त। ताइते ए हो खाइते मास भनेको चाहिँ मछली पेन्टिङ चाहिँ बनाउने गर्छु भन्ने मिनिङ बुझाउँछ। अथवा युजली नै हैन, युजली नै पेन्टिङहरू चाहिँ बनाउने गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी गोबानमा जाउँ। गोबानमा चाहिँ वात्तो सेन्से वा नेसिन दासी अनि ओमोसिरोइसी सोरेनी खेकेन मो आरिमास हैन। अब हेर्नुहोस् त, वात्तो सेन्सेको के छ त? उसको चाहिँ क्यापासिटी, उसको चाहिँ के छ त? क्यारेक्टर हैन। एउटा के रहेछ त? नेसिन रहेछ। नेसिन भनेको के हो त? अनेस्ट है। त्यसै गरी ओमोसिरो भनेको चाहिँ इन्ट्रेस्टिङ पनि रहेछ मान्छे है त। अनि अब यो नेसिनमा के छ त? नेसिन दा छ है त। वात्तो सेन्से वा नेसिन दासी हैन, अनि ओमोसिरोइ सी सोरेनी खेकेन मो आरिमास भनेको के हो त? वात्तो सेन्से चाहिँ अनेस्ट हुनुहुन्छ र इन्ट्रेस्टिङ हुनुहुन्छ र अनि सोरेनी भनेको चाहिँ इन एडिसन थप, त्यसैमा खेकेन मो आरिमास भनेको अनुभव पनि हुनुहुन्छ भनेको छ है त। वात्तो सेन्से वा नेसिन दासी ओमोसिरोसी सोरेनी खेकेन मो आरिमास भनेको चाहिँ वात्तो सेन्से चाहिँ अनेस्ट हुनुहुन्छ। अनेस्ट भनेको चाहिँ इमान्दार भनौँ न हैन, इमान्दार हुनुहुन्छ अनि चाखलाग्दो हुनुहुन्छ, त्यसैमा थप के छ त? त्यसैमा अनुभव पनि हुनुहुन्छ भनेको छ है त। अनि अर्कोले के भन्छ त?
いい先生ですね, राम्रो टिचर हुनुहुन्छ है भनेको यसरी। त्यसै गरी 6番मा जाउँ। よくこの寿司屋へ来るんですか भन्छ है त। よく भनेको प्राय जसो भनेको है त। よくこの寿司屋へ来るんですか भनेको प्राय यो सुसी पसलतिर आउनुहुन्छ हो भनेर उसले क्वेसन गरिरहेको छ है त। अनि अर्कोले के भन्छ त? ए, ए भनेको चाहिँ अँ भनेको है त, यस भनेको। ここは値段も安いし魚も新しいしよく食べに行きます भन्छ है त। अब यो 安い, 安い भनेको चाहिँ अब ई एडजेक्टिभ हो, यसको चाहिँ 安いです हुन्छ होइन त। त्यही भएर चाहिँ यसको प्लेन फर्म चाहँदा प्लेन फर्म चाहियो, प्लेन फर्ममा चाहिँ अब 安い मात्रै रहने भयो। त्यसै गरी 新しい पनि ई एडजेक्टिभ हो होइन। अब यसको चाहिँ 新しいです हुन्छ होइन। अब 新しいですको चाहिँ हामीले के चाहियो त? प्लेन फर्म चाहियो, त्यही भएर चाहिँ 新しい मात्रै हुने भयो। अनि चाहिँ し सी लगाएको छ है त। ここは値段も安いし魚も新しいしよく食べに来ます भनेको चाहिँ यहाँ चाहिँ प्राइस पनि सस्तो छ र माछा पनि नयाँ छ र जहिले प्राय जहिले खानालाई आउँछु भन्ने मिनिङ लाग्छ है त। ここは値段も安いし魚も新しいしよく食べに行きます भने के अरे त? यहाँ चाहिँ प्राइस पनि सस्तो छ, माछा पनि नयाँ छ अनि प्रायः जसो जहिले खानालाई आउँछु भन्ने मिनिङ लाग्छ। त्यसै गरी 7番मा जाउँ। どうして富士大学を選んだんですか भन्छ है। अब यो 選んだん भनेको चाहिँ केदेखि बनेको? यो 選ぶदेखि बनेको भर्ब वान हो। 選ぶ भनेको चुज गर्नु, छान्नु। अब यसको ता फर्म के हुन्छ त? 選んだ हुन्छ। 選んだ अनि पछाडि んです लगाएको छ है त। यो मान्छेलाई के छ त? क्युरियोसिटी भयो क्या उसलाई चाहिँ, त्यही भएर चाहिँ んです लगाएको छ है त। どうして富士大学を選んだんですか। अब यो 選んだん भनेको चाहिँ 選ぶदेखि बनेको है त। 選ぶ भनेको के हो त? चुज। कुन क्रिया पर्छ त यो चाहिँ? यो चाहिँ भर्ब वानमा पर्छ है त। अनि यसको ता फर्म चाहिँ के हुन्छ त? अब ता फर्म चाहिँ बु आउँदा के भन्दा んだ लाउनु पर्छ। अब के भयो त? 選んだ भयो होइन। अब 選んだ भइसकेपछि यहाँ चाहिँ んですか लागेको छ है त। どうして富士大学を選んだんですか भनेको चाहिँ किन फुजी युनिभर्सिटी चुज गर्नुभएको भनेर सोधेको छ है त। अनि अर्कोले के भन्छ त? 富士大学は有名だしいい先生も多いし寮もありますから है त। 富士大学は有名だし। अब 有名 भनेको चाहिँ केमा पर्यो त? अब यो चाहिँ ना एडजेक्टिभमा पर्यो होइन। यसको चाहिँ खास गरी 有名です हो होइन त, त्यही नै के। अब हामीले के चाहियो त? सीको अगाडि चाहिँ प्लेन फर्म चाहियो, त्यही भएर 有名ですको चाहिँ 有名だ हुन्छ। अनि いい先生も多い। अब यो 多いभनेको के हो त? धेरै हो होइन। यसको चाहिँ अब यसको चाहिँ त्यही नै चाहिँ 多いです हुन्छ होइन। यो चाहिँ ई एडजेक्टिभमा पर्छ, त्यही भएर यसको चाहिँ अब प्लेन फर्ममा चाहिँ 多い मात्रै रहने भयो। अनि के लाग्छ त? し लागेको छ है त। 富士大学は有名だしいい先生も多いし寮もありますから भने के हो त? फुजी युनिभर्सिटी चाहिँ पपुलर छ, राम्रो सेन्से पनि धेरै छ अनि होस्टेल पनि छ, त्यसैले भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले मजाले मिनिङहरू बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। ありがとうございます。